हाम्रो अर्को दिनको यात्रा कटारी सिसाघारीतिर जाँदैछौँ। अहिले फेरि आज चाहिँ हामी सिसाघारी सिमसार एरियामा घुम्न जाने भनेको यहाँ अगाडि बुलेरो रोकिरहेछ। दिदी आउँदै हुनुहुन्छ पछाडि। आउनु आउनु आउनु। अब यो बुलेरोमा चढेर जाने गाइस हामी चाहिँ। भिडियो अलिक ब्लरिङ आइरहेछ किन, अब यो मेमोरीको लागि भिडियो खिच्दैछु।
ओहो, क्यामेराको भएको।
खै के भएको खै। अहिले चाहिँ हामी यो बुलेरो चढेर जाने। अब यो पछाडि पो झुन्डाइ पर्ला जस्तो छ, गाडी खाली छैन जस्तो छ। कैसे जाएंगा हम?
यहाँ पर झर्ने मान्छेहरू चाहिँ बाहिर यसो
त्यही त नि, हामी भाइ बाहिर होइन पठाउन।
यहीँ सिटमा।
ऊ राम्रो लगाइराख्नु राम्रो
अरू सब अगाडिको मान्छे सब झर्छ यहाँ रोडमा।
झर्छ।
कहाँ यो हाइवेमा
यहाँ हाइवेमा।
ए पछाडि झुन्डिनु केटाकेटी त्यसो भए।
खै म पसौँ ल।
तिमी पस ल।
ए बुनुहरू पनि झर्ने नि होला नि त।
झर्ने बेला दिन्छु ल।
तिमी त पर्नु पऱ्यो नि त, झुन्डिनु।
ल हाम्रो यात्रा सुरु भयो। ल पछाडि त आमामा धुलोले त मार्छ होला त नि, तर धुलो आउँदैन है तल आयो भने त।
खै मासुहरू पनि छैन।
ल यात्रा सुरु भयो हाम्रो। मास्क त एउटा त ल्याएको छ मैले।
तपाईँको त प्याकेट थियो होइन? प्याकेट थियो होइन?
सिद्धियो
कति छिटो सिधै अब।
सिद्धियो सिद्धियो।
त्यो इङ्कलसी रूपकको अनि रूपक दाइको मामलामा झन् कस्तो रोड छ योभन्दा खराब।
टाढो भएको भनेको बाटोमा आउने 2 घन्टा लाग्यो भने अब चाहिँ हाइवे निस्क्यो है, हाइवे।
तपाईँकै रामजी दादा होइन? एकपालि मुर्कीजीको बाटो हाम्रो मामा जानुभएको नि कटारीको बाटो, मुर्कीजीको बाटो कटारीबाट जान्छ, मुर्कीजीको बाटो क्या गम त सुधार्दैन।
के हुन्छ अरे? हो र।
बाङ्गो भयो, बाङ्गो भयो।
लु सब देख्यो। मम्मीहरूलाई देखा। ल अहिले चाहिँ हामी झरिसक्यौँ है गाइस। यो कहाँ हो, यो कुन पुलमा हो? साँगुरी खोला पुल। साँगुरी खोला पुलमा झरिसक्यौँ। अब यता तेर्सो जानुपर्ने अरे।
पैसा लिएको भने
कति सयको दरले लिएको? हाँ? अब हामी तरेर पछाडि जाने हो। कस्तो आयो क्यामेरा भाइ हो।
उदो
ए पुल रहेछ त नि। घुम्दै घुम्दै जाऊँ न, अब घुम्नै त आएको।
तिन तलाबाट मात्रै पाउँछ गाडी।
के भन्ने ठाउँ आइपुग्यो?
साँगुरी खोला रे।
खोला।
बोर्ड पनि छ, ठाउँको नाम चाहिँ छ होइन, घर उयो अलिअलि।
झोला चाहिँ लगेको हाम्रो झोला।
कस ल फोन गर्ने, फोन गर्ने, फोन। बिजोग भयो, बिजोग भयो। ब्याग छोडिएछ गाडीमै। अब भरे हामी कटारतिरै जानुपर्ने स्थिति आयो। अहिले चाहिँ हामी सिमसार घुम्न जाँदैछौँ। अब चाहिँ हाम्रो सरासर यात्रा अगाडितिर सिसाघारी सिमसारतिर जाँदैछौँ। यो पुल कटेर जाने हो यहाँनिर भयो।
म त गएकै छैन।
यसपालि चाहिँ धेरै रमाइलो भइरहेको छ हाम्रो।
खै हाम्रो भिडियो निकाल्नु
यता घुमेछ उता घुमेछ, ए आइरहेछ मस्ती मस्ती।
हामीलाई देखाउनु पऱ्यो नि त यस्तो
ब्लोन कि ड्रोन अरे?
ड्रोन पनि हो, ड्रोन पनि हो भनौँ भिडियो भने नि।
तावा खोला सा ल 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 भयो। अब चाहिँ हामी त यहाँ पुलबाट तरेर जाने हो। यहाँ यो चाहिँ सङ्गम स्थल हो, तावा खोला र बैजनाथ खोलाको यो सङ्गम स्थल। यहाँ पुलभन्दा अलिकति माथि चाहिँ तावा खोला र बैजनाथ खोला चाहिँ मिसिएर आउँछ। बैजनाथ खोला यता नेपालतिरबाट भने त्यो तावा खोला चाहिँ यतापट्टि हाम्रो मामा घर जरुवातिरबाट आउने खोला हो। अनि यो चाहिँ सिधै कटारीतिर जान्छ। अब हामी यतातिरबाट पारी तरेर जाने हो, यो पुल तरेर जाने। खोलामा तर्ने स्थिति छैन, सङ्लो छ खोला। ओहो चराहरू।
ल दिदीहरू सबैजना आन्टीहरू सबै माथि गइसक्नु भएको छ। ए के भयो दिदी, हामी आज कहाँ गएको रे जाँदैछौँ रे?
सिमसार घुम्न।
सिमसार, सिमसार, सिसाघारी सिमसार कटारीमा होइन? ल म चाहिँ पहिलोचोटि, हाम्रो दिदी अस्ति पनि आउनुभएको थियो होइन?
आउँथ्यो,
रमाइलो छ होइन त ठाउँ?
रमाइलो छ।
ल
लु यो पुलमा
फोटो खिचौँ ल, फोटो खिचौँ ल। ल हामी फोटो खिच्छौँ है गाई चाहिँ यहाँनिर ट्याङ्राङ टुङ्राङ। लु लु फोटो हानौँ फोटो। खोइ मोबाइल कसो छ ल्याउँ त लु। सो अब चाहिँ हामी झोलुङ्गे पुल तर्दैछौँ, गरङ रङ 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 पारेर। बाइक फेरि आउँदैछ पछाडि। बाटो छोड्नु रे, बाटो बाटो छोड्नु है बाटो।
यो कस्तो राम्रो देख्छ है।
यो झर्ना टाइपको बनायो नि त। वा ब्युटिफुल सिन यार, खोला कस्तो दामी बनाएको रहेछ यहाँ। कस्तो दामी देख्ने भएछ है। यहाँ माथि यता बैजनाथ खोला, यता ताउ खोला आएको छ कि। र अहिले चाहिँ हामी पुल पारी तर्दैछौँ। यो ताउ खोलालाई तरेर अब हामी सिधा पारी जान्छौँ। यता पारीपट्टि चाहिँ रिस्कु, ए रिस्कु त माथि हो, तिन तलेतिर जाँदैछौँ। ल यतातिर चाहिँ यहाँ केराउको खेती जस्तो छ, केराउ सेराउ लगाएको रहेछ, के हो कुनि। यता स्कुल रहेछ। अब हिँड्दै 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 जानुपर्ने। कटारी बजार त्यो तल मुनितिर हो, हामी चाहिँ यता भित्र जाने भएर यता झरेर आएको। कतिखेर पुग्छौँ थाहा छैन, सरासर हिँड्यो भने आधा घन्टा जति लाग्छ भन्ने कुरा सुनिरहेछौँ। सबैजना फोटो भिडियो गर्दै हिँडिरहेछौँ यहाँ। यता आउनु आउनु छिटो। र म चाहिँ थोरै थोरै भिडियो गर्दै हिँडिरहेको छु। अनि सरासर अगाडि बढिरहेको छ, ठाउँमा पुगेको छैन। गाउँठाउँको सिन यस्तो राम्रो छ। हिँड्दै हिँड्दै जाने हो, आधा एक घन्टै लाग्ला जस्तो छ हिँड्नलाई। यो काठमाडौँतिर छ रोप्ने खालको होइन नि यो, सर्सिङ जस्तो चाहिँ छ होइन। ऊ त्यो उकालो जाने होइन र जरुवा जाने रोड त।
पहिले यताबाट निस्किन्थ्यो मान्छे, अलिक उता।
पाट्ने जङ्गल कट्नुपर्छ अरे कि पारिपट्टि। गाइज यो छ नि, यसलाई उल्टे काँडा भन्छ क्या। यतातिरबाट यस्तो अड्केर बस्छ होइन। यहाँ हेर्नु है, म लुगामा टाँसेर देखाउँछु। खोइ त जिन्समा त नअड्किने रहेछ, नत्र ठ्याक्कै उल्टो भएर अड्किन्छ क्या यो। जमानामा यो बाटो गाउँबाट आएर कटारी बजार जाने बाटो चाहिँ
म आएको ल।
त्यहाँ फेरि नि भाँच्यो भने नि सबैलाई नि
म चाहिँ भाँच्छ होला।
यहाँबाट,
कति
अहिले त उता माथिबाट सिधै तल कटारी बजार निस्किन्छ।
कति
पहिला चाहिँ यताबाट थियो, यहाँबाट ऊ त्यो पारी खोला तरेर पारीबाट ओह्रालै ओह्रालो जान्थ्यौँ। अनि खोला छेउछेउबाट अनि फेरि कटारी निस्किन्थ्यौँ। हामी चाहिँ अब फेरि यतातिर सिसाघाटतिर जाँदैछौँ। लास्टै थाकिसक्यो, घाम यस्तै छ,
मेरो कालो कालो रहेछ कालो।
मस्तै घाम छ। अब कतिखेर पुग्ने हो। हिँडेर चाहिँ मलाई फाइदै फाइदा भएको छ, पेट दुख्ने अलिक कम भएको छ, तर हिँड्न नसक्ने स्थिति आइसक्यो।
यता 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 कसलाई
त्यो च्याखुरी बयरको बोट लट्ट फलाएको छ यतातिर, यो सिमलीको बोट अझै पुग्दैन यार, कहिले पुग्छ होला, तनाव भइसक्यो। अब नजिक नजिक आइपुग्यो हुन्छ। यो चाहिँ लाहारी, हाम्रोतिर लाहारी भन्छ, उता के भन्छ गाई चाहिँ ल आफ्नो ठाउँ अनुसार नाम फरक हुँदो रहेछ। यो बयरको बोर्डर चाहिँ टन्नै रहेछ यतातिर। हामी अझै हिँड्दैछौँ, पुग्दैन, पसिना पसिना भइसक्यो, पुरै घाम चर्किरहेछ, यस्तो बगरमा हिँडिरहेछौँ, तनाव छ। कतिखेर पुग्ने हो, 1-1.5 घन्टा हुन लागिसक्यो हिँडेको। यतातिर चाहिँ धान काटेर यसरी सुकाइरहेको छ। हाम्रोतिर चाहिँ यसरी काटेर खेतमा यसरी सुकाएर अनि त्यसरी कुन्यु राखेर अनि नत्र भने डाइरेक्ट थ्रेसर लाउँ, आजभोलि त थ्रेसर लाउँछ, नत्र पहिला पहिला चाहिँ मुठा मुठा बाँधेर ड्याङ ड्याङ हानेर झार्थ्यौँ होइन। यतातिर सबै काट्दै सुकाउँदै रहेछ धमाधम, कोही काट्नै बाँकी रहेछ। अझै हिँडेर पुग्दैन यार, सिमसार त्यहाँ नजिकै हो भन्छ, कहाँ हो कहाँ। थैट। ल अब चाहिँ हामी नजिकै आइपुगिसक्यो। अब जाने कता हो? यो गेटबाट हो? ओ सिसाघारी सिमसार तथा पर्यटन क्षेत्र प्रवेश अरे, यताबाट छिर्ने ठाउँ छ अरे। होइन उताबाट जाने ठाउँ होला, अटो लाँदा उताबाट जान्थ्यो होला, यताबाट अर्कै होला क्या। कता गेटभित्र? ए
ठुलो चाहिँ देखिरहेछ अब कस्तो हामी पनि है।
ल अब चाहिँ बल्ल प्रवेश गऱ्यो जङ्गलभित्र। अब कस्तो पो छ
ए उतै राखिन्छ र
खोइ सिमसार?
झिलिमिली उतै के हो, पिङ पिङ खेल्ने ठाउँ त्यही हो। मलाई
सिसाघारीमा गोबर घारी मात्रै भेट्ला जस्तो छ त। खोइ सिसा चाहिँ कहाँ छ यहाँ? सिसाघारी किन भनेको यसलाई? सालघारीलाई सिसाघारी भने हो? यो त सालको बोर्ड हो त। हँ,
त्यसो होला नि, त्यसो पनि मैले त एउटै देखेको छैन।
साल मात्रै छ होइन?
खोइ त्यो भर्खर पलाएको थियो।
कुन सिसो खोइ?
उयो
ए सिसाघारी परिसर खै त सिसा पनि भेट्दैन, केही पनि भेट्दैन।
धारा खै छ त त्यहाँ पानी
ताल थियो क्या एउटा चाहिँ,
खाली खोला आइपुगेको गाउँ नदी सम्झै
उयो घेरो लगाइरहेको छ नि
ए उतै त रहेछ, त्यही हो घुम्ने ठाउँ।
तैँले त्यहाँ छ ठुलो राख्ने कपडा खेल्नु जानु।
यहीँ भने हो क्या
पिकनिक खाएको मान्छे होला,
त्यो मान्छे पिकनिक खान आएको होला नि अरू। के राम्रो छैन
फोर्स आएर फिचाएको।
पानी
थेत,
सफा ट्याङ्की सफा गरेको
दुध जस्तै पानी छ त्यहाँ।
होइन, यहाँनिर दुध कोसीको पानी आयो कि यो?
त्यहाँ पिङ राखेको रहेछ, बाँच र बाँच्न देऊ भनेर चाहिँ यहाँ के के राखेको छ। ऊ त्यो के हो त्यो?
What is this?
जरायो हो र त्यो?
के हो त नि?
हमाइल दिदी यो पर के हो?
ओइ
यो चाहिँ के हो? यो त ऊ होला, यो गधा हो,
गधा
कहाँ गदाउनु?
किन होइन गधा हो त यो,
मिक्स हो नि त गधा भनेको त।
गधा हो क्या यो।
ऊ त्यो परको चाहिँ कोरल, ऊ त्यहाँ पर चाहिँ मृग रहेछ
परको चाहिँ खै मृग पनि छ, गधा मृग र गधा मात्रै छ नि।
त्यो सानो
ऊ पल्लो छ मृग।
यो र त्यो एउटै होइन?
ऊ त्यहाँनिर पनि छ।
टोक्छ है,
गधा हो क्या,
दिने बानी गरेर रहेछ मान्छेले, खोज्दा आउँदो रहेछ।
हामीले के ल्याएन।
हो,
ए खाने छैन, खानेकुरा ल्याएन।
खानेकुरा खोजिरहेको छ।
गधा
यो के हो?
मृग यो
दाह्रो रहेछ।
जरायो त अलिक सिङ्गो हुन्छ त।
यसको सिङ छ त, भर्खर पलाउँदैछ त, हेर्नु न बच्चै छ।
अर्को छ फेरि।
उ त्यसको सिङ हेर्नु निस्क्यो, यसको निस्किँदैछ ऊ अलिअलि।
अनि मैले पो त छिर्ला नि फेरि।
बोर्ड राख्नुपर्ने है।
म त एकछिन बस्नु चाहिँ पर्थ्यो यार, लास्टै थाकिसक्यो।
के हो?
सिसाघारी सिमसार तथा
सिसाघारी सिमसार तथा पर्यटकीय क्षेत्र पर्यावरण के हो पर्यटन क्षेत्र कटारी 5 उदयपुर।
यहाँ बस्नु त मिल्छ होला नि होइन? मजाले।
दिइहाल्छ नि। पहिला एकछिन चाहिँ बसौँ गाइज,
पेटी त
एकदम थाकेँ हिँड्दा हिँड्दा हिँड्दा। वाउ, सिसाघारी ताल। ल यही हो फोटोसोटो खिच्ने ठाउँ चाहिँ।
उहाँ हेर्नु त गेट छ, उहाँ हेर्नु न त, उहाँ उहाँ गेट।
कहाँ? ए हो, त्यो उता पानी पास गर्ने गेट हो त्यो। ल म एकछिन बसौँ, बसेर कुरा गरौँ अनि जाउँ। टिकट रहेछ त्यहाँ,
भित्र छिर्न हौ बच्चाहरूलाई।
त्यो खेल्नेलाई
त्यो पन्चा खेल्ने।
अब ठुलो भइसक्यो।
एउटा पानी चाहिँ ल्याउँ न हौ। बसौँ बसौँ। ल अब चाहिँ हामी बिस्तारै यो ताल वरिपरि खासै भिडभाड पनि रहेनछ, सुनसानै रहेछ। यता गीत बजिरहेछ, अनि हामी फोटोसोटो खिच्छौँ र फेरि फर्किहाल्छौँ है। खासै त्यस्तो धेरै ऊ रहेनछ, ताल रहेछ होइन। यहाँ बोटिङ सोटिङ रहेछ। अब मिल्यो भने अहिले सल्लाह गरेर बोटिङ गर्न सक्छौँ, नत्र भने यतिकै फर्किन्छौँ। खासै त्यस्तो छैन, ताल मात्रै रहेछ है गाइज। ताल सिसाघारीको यही रहेछ, यसरी फोटोसोटो खिचिरहेछ गाइज। आज मेरो मोबाइलमा ब्याट्री चार्ज गर्नै नपाएर होइन, हिजो उता जाँदा चार्जर छुटेछ, चार्ज राम्रो भएन अर्काको चार्जरले, अरूको चार्जरले, अनि चार्ज गर्न पाएको थिएन। अघि खाना खाने एकछिन चार्ज गरेर आएको, ब्याट्री एकदम डाउन भइसकेको रहेछ। सायद मैले धेरै भिडियो खिच्न पाउँदिनँ होला, किनभने फोटो खिच्दै के गर्दै यहाँ फोहोर घाममा चाहिँ फुल ब्राइटनेस गरेर एकछिन भिडियो फोटो खिचेको, ल्याप्पै ब्याट्री गयो होइन। अब मैले भिडियो खिच्न पाउँदिनँ होला। यता दिदीहरू टिकटक भिडियो बनाउँदै हुनुहुन्छ, यता गीत बजिरहेको छ, आफ्नो फोटोसोटो भइरहेछ होइन। यस्तै छ। अब डुङ्गासुङ्गा खेलिन होला, किनभने अरू ठाउँ पनि खेलिन्छ। त्यस्तो धेरै आज रमाइलो त रहेनछ, किनभने यो ताल र यसमा अझै रमझम भइदिएको भए सुन्दर हुन्थ्यो होला। अब ठिक छ, प्राकृतिक आनन्द लिन पाइयो होइन। अब चाहिँ हामी फर्किन्छौँ होला, अब भिडियो पनि बन्दैन होला, किनभने मेरो ब्याट्री ब्याकअप एकदमै कम भइसकेको छ। अब फोटो पनि राम्रो आएन, किनभने घाम ठ्याक्कै उताबाट घाम लागिरहेको छ होइन। अनि घाम भएको कारणले गर्दाखेरि चाहिँ त्यहाँबाट सिन यताबाट सिन खिच्दाखेरि पनि ठ्याक्कै अपोजिट उसमा रिफ्लेक्ट भएर चाहिँ घामले कालो आयो होइन। त्यही भएर फोटो भिडियोहरू पनि खासै राम्रो भएको छैन। ठिक छ, अब यति नै भिडियो भए पनि इन्जोय गर्नुहोला। डुङ्गा चढ्ने भन्दै थियो, डुङ्गा पनि खासै चढिएन अब, किनभने मुड अफ भयो सबैजनाको। यो खासै अलि रौनकता छैन। अब यो चहलपहल अलिकति राम्रै भइदिएको भए केही हुन्थ्यो होइन। फोटो भिडियो फोटो त खिच्दैछन् अझै पनि, तैपनि राम्रो आइरहेको छैन, सबैले मुड अफ बनाइसकेको छ। र हामी चाहिँ अब बिस्तारै फर्किन्छौँ होला। मेरो ब्याट्री सकिसकेको छ, अब चाहिँ बाई बाई नै भन्नुपर्छ। यदि ब्याट्री चार्ज गर्न काहीँ ठाउँ पाएँ भने चाहिँ मैले फेरि पनि भिडियो जोड्नेछु भन्दै अहिले चाहिँ छुट्टिन्छु। Bye bye. Katari Golpark आयो, गोलपार्क, गोलपार्क। ल एकछिन भयो भने अटो चढ्यो होइन त, पैसा मिलाएर दिनु न लु।